भोट हाल्न जाने कि नजाने?
जाने दाइ, आफ्नै मान्छे त जानु पर्छ।
आफ्नै मान्छे छ है।
पहिले चाहिँ काङ्ग्रेसलाई हानेको थिएँ।
यात्रु संवाद कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण नमस्ते, म श्री समुद्रवीर बुढाथोकी। आज पनि म फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि यात्रुसँगको संवाद लिएर आइसकेको छु। तलबाट छिर्दा हुन्छ होला है। हजुरको के को पसल हो नि ब्रदर?
हजुर, होटल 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 होटल।
तरकारी? होटल हो? ए, त्यो तरकारी बजारभित्रै होटल हो?
हजुर, होइन, होटल त यहाँ सरकारले लिन गइरहेको छ।
ए, होटलको लागि तरकारी लिन?
हजुर हजुर।
ए, हजुरको घर चाहिँ कता हो ब्रदर?
हजुर, रौतहट।
हजुरको घर? रौतहट जिल्ला। रौतहट जिल्ला कुन ठाउँ?
ए, तपाईँले के भन्ने, गौर थाहा छ?
गौर किन थाहा नहुने यार?
म त गौरको यतापट्टि, त्यहाँदेखि 14 किलोमिटर।
होटल चलाउनु थाल्नु भयो?
होटल भर्खर चलाउन आँटेको दाइ।
हो।
एक साल।
पहिले योभन्दा अगाडि कहीँ चलाउनु भएको थियो?
होइन, फर्स्टचोटि हो।
फर्स्टचोटि नै हो।
हजुर।
फागुन 21 गते चुनाव आइरहेछ नि, अब भोट हाल्न जाने कि नजाने?
जाने दाइ, आफ्नो नि मान्छे त जानुपर्छ।
आफ्नै मान्छे छ है।
हजुर।
कुन कुन पार्टीको हुनुहुन्छ?
म हामीहरूलाई के पार्टी भन्ने दाइ, अब त यो पार्टी नै सबै हटाइदियो।
होइन, मतलब कुन पार्टीलाई भोट हाल्नुहुन्छ? आफ्नो मान्छे चाहिँ कुन पार्टी?
होइन दाइ, हामी त तिन तिनवटा पार्टीलाई भोट हाल्ने, दुईचोटि त म भोट दियो मात्र।
है?
यो तिस्रा पालि छ।
यसपालि जाँदाखेरि चाहिँ पहिले के हजुर हजुर हजुर।
एकचोटि त काङ्ग्रेसको दियो फर्स्टचोटि, दुईचोटि हाम्रो आफ्नै एउटा भतिजो छ, भतिजा लाग्ने पट्टिदारमा आउँछ त्यहाँदेखि। यो साइकल पार्टी हो, जनता पार्टी।
ए ए, साइकल चिन्ह लिएर उठेको।
हजुर,
जित्नु भयो कि पछि हार्नु भयो?
हार्नु भएछ।
हार्नु भयो। अब यसपालि कसलाई दिनुहुन्छ?
त्यही त्यसै मान्छे आफ्नै नै छ, अब आफ्नै नै दिनु पर्यो नि, त्यो जित्छ अब।
हजुरको घर कता हो नि रे?
हजुर,
हजुरको घर कता हो?
सङ्खुवासभा।
ए, शङ्खसभा पूर्वकै हुनुहुँदो रहेछ त।
हजुर, हो त,
मेरो पनि उदयपुर हो, उतै हो।
पूर्वै हो।
हजुर हजुर।
कहाँ हो?
मेरो चाहिँ गाईघाटबाट अलिकति भित्रपट्टि पर्छ, देउडी भन्ने ठाउँ।
गाईघाट?
हजुर हजुर। अहिले त हजुरहरू पनि त्यही बाटो जानुहुन्छ होला होइन, नयाँ बाटो?
अँ,
ए, अनि यहाँ चाहिँ के गर्नुहुन्छ नि?
केही गरेको छैन।
यत्तिकै बसेको छ है?
हजुर, तपाईँ चाहिँ यतै बस्नुहुन्छ?
अँ, यहीँ त्रिपुरेश्वरै बस्ने हो।
अँ,
म भर्खरै निस्केको, तपाईँ फर्स्ट राइड हो आज मेरो, भर्खरै राइड हान्न आँटेको, त्यही हो।
ए,
अनि हजुर यसपालि चुनावमा भोट हाल्न जानुहुन्छ कि नै?
चुनावमा अब
अँ, फागुन 21 गते चुनाव आइरहेको
खै के हुन्छ, भोट हाल्नुलाई जानु पनि खर्चै लाग्छ।
लाग्छ है। अब यहाँबाट कति भाडा, कति जति भाडा लाग्छ हजुरको घर पुगिन्जेलसम्म?
2500 जस्तो लाग्छ।
2500 लाग्छ है, टन्न लाग्ने रहेछ। आउनु जानु गयो 5000 खर्च हुन्छ होइन?
5000।
यसपालि भोट हाल्न जानुभयो भने कुन पार्टीलाई हाल्नुहुन्छ नि?
खोइ म त पार्टीको त उ नै छैन, कुन पार्टी कुन पार्टी, कुनै पार्टीले केही गरिदिने होइन लास्टमा चाहिँ।
हुन त हो है। आजसम्म भोट हाल्नु भएको थियो कि नै?
मलाई त लाएको।
लाउनु भएको थियो? कुन पार्टीलाई लाउनु भएको थियो योभन्दा अगाडि?
हजुर,
योभन्दा अगाडि कुन पार्टीलाई हाल्नु भएको थियो भोट?
मैले पहिले चाहिँ काङ्ग्रेसलाई हानेको थिएँ।
ए, काङ्ग्रेसलाई हाल्नु भएको थियो?
हजुर, अब कसो
ए, यसपालि चाहिँ अब कसलाई, नयाँ पार्टीलाई दिनुहुन्छ कि पुरानै पार्टीलाई?
थाहै छैन यसपालि त।
थाहा छैन है। हजुरको भोट कार्ड त बनाइसक्नु भयो होला नि होइन?
अँ, बनाइसकेको छ।
ए, तर भोट हाल्नुभयो भने राम्रो हुन्छ नि अब यसपालिको चुनावमा होइन? आफूलाई मन परे मान्छेलाई गएर हालिदिनु पायो भने त राम्रो हुन्थ्यो, देश बन्थ्यो कि।
राम्रो
जेनजीको आन्दोलनले त अब पुरानो नेताहरू पनि सुध्रिन्छन् होला,
खै सुत्रे त हुन्थ्यो।
नयाँ पनि अब उसै राम्रो हुने भइगयो होइन?
राम्रो भयो।
भोजपुरतिर त अहिले श्रम संस्कृति पार्टी छ नि हर्क साम्पाङको, धेरै मान्छे त्यतातिर धेरै के अरे श्रम संस्कृति पार्टी प्रवेश गरेर रहेछन् होइन?
हजुर,
हजुर के थरी हो नि?
म लिम्बू
हजुर पनि राई नै हुनुभएको रहेछ त भनेको कि।
हो त।
हर्क साम्पाङलाई हाल्नुहुन्छ होला यसपालि त त्यसो भने होला क्या, जानुभयो भने भोट हाल्न।
खै अब के हुन्छ। तपाईँ चाहिँ?
म पनि हाल्न त जान्छु भोट हाल्न, जुन पार्टी भए पनि केही फरक परेन, तर राम्रो व्यक्ति चाहिँ हुनु पर्यो।
राम्रो चाहिँ हुनु पर्यो।
हजुर, राम्रो व्यक्ति भयो भने चाहिँ उसैलाई हाल्ने भोट। बस्नुहुन्छ भयो हजुरलाई? अघि नै कुरिराख्नु भएको थियो कि हो? हजुर आँखा चेक गर्न आउनुभएको थियो कि हो? आँखामा के समस्या छ कि हजुरको? हजुरको आँखामा केही समस्या देखाएको छ कि हो?
के अरे यो सिजन अनुसार के भएको?
ए के हुन्छ हजुरलाई आँखा चिलाउने?
त्यसको आँखा रातो भएको थियो।
हजुर हजुर।
अनि त्यही भएर
ए
यो त सर्छ नि।
आँखा चिलाउने? ला हो र, त्यसो नभन्नु न, मलाई डर लाग्छ फेरि। फेरि मलाई नि सर्यो भने त खत्तम हुन्छ त। हजुरको घर यतै बालाजुतिरै हो कि बाहिर हो?
बालाजु फाइबर प्राइभेट लिमिटेड थाहा?
हजुर
बालाजु फाइबर प्राइभेट लिमिटेड थाहा?
हजुर थाहा छ, थाहा छ। अनि यसपालि फागुन 21 गते चुनावमा भोट हाल्नुहुन्छ कि नै?
हजुर।
यसपालि फागुन 21 गते चुनाव आइरहेछ नि, हजुरलाई थाहा छ? भोट हाल्नुहुन्छ कि नै?
भोटर कार्ड नै छैन।
ला भोटर कार्डै छैन हजुरको? ए
भोटर कार्ड भए पनि म हाल्दिनँ भोट।
अहिलेसम्म हाल्नु भएको छैन? किन नहाल्ने नि?
भोट हालेर के गर्ने र?
भनेपछि हजुरलाई नेपालको नेताहरू कोही मन पर्दैन नि त?
हजुर।
हजुरलाई भनेपछि नेपालको नेताहरू कोही मन पर्दैन नि त? मेरो भिडियो मन परेमा फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला। यात्राको संवाद कार्यक्रमलाई सबैजनाले माया सपोर्ट गरिदिनु होला।